नमस्कार, म अर्जुन गेवाली। विद्यादेवी भण्डारीको एमाले राजनीतिक पुनरागमन पछि जो भूराजनीतिक टकराव थियो त्यो अब एमाले भित्र पनि निकै पेचिलो बनेको छ। विशेषतः आगामी भदौमा हुन लागेको विधान महाधिवेशनमा योभन्दा अघिल्लो महाधिवेशनका प्रतिनिधिहरूको मात्र उपस्थिति भनेर उनीहरूले विधान महाधिवेशनमै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई रोकेर चलखेल गर्न खोजेको देखिन्छ। तर यो प्रयत्न कस्तो हो भन्दा सूर्यलाई हत्केलाले छेक्छु भने जस्तो, किनभने यो भूराजनीति विषयसँग जोडिएको कुरा हो र स्वयं एमालेको लिगेसीसँग जोडिएको कुरा हो। यसको आफ्नै ऐतिहासिक पृष्ठभूमि छ यो सङ्घर्षको, हैन, यसको आफ्नै ऐतिहासिक पृष्ठभूमि छ। विशेषतः यति बेला विद्या भण्डारीलाई हेर्दाखेरि नेपाल एकीकरणको लिगेसीको कालु पाँडेको लिगेसीबाट भन्दा पनि मदन भण्डारीको लिगेसीबाट हेरिन्छ। अहिलेको सन्दर्भमा, अहिलेको वामपन्थी राजनीतिको सन्दर्भमा र नेकपा एमाले भित्रको सन्दर्भमा। त्यसले कुरा त्यहीँबाट प्रारम्भ गरौँ। वास्तवमा मदन भण्डारी यो नयाँ पुस्तालाई कति याद छ? पुष्पलालको दक्षिणपन्थी लाइन विरुद्ध अर्थात् इन्टरनेसनल सोसलिस्टसँग जोडिएको काङ्ग्रेससँगको सहकार्य नीति इन्डो पश्चिमा रणनीतिमा उनले लिएपछि मदन भण्डारीले पुष्पलालबाट विद्रोह गरेर मुक्ति मोर्चा मार्फत झापा आन्दोलनको कमान्डिङ गर्नुभएका सीपी मैनालीले सँग समाहित हुँदै उहाँ नेकपा मालेमा समाहित हुनुभएको थियो। 2033 सालमा मदन भण्डारी, जीवराज आश्रित, वामदेव गौतम र मोदनाथ प्रसिद्ध पुष्पलालबाट विद्रोह गरेर उहाँहरू मुक्ति मोर्चा मार्फत तत्कालीन मालेमा समाहित भएको यो इतिहास हो। भने केपी ओली, मोहनचन्द्र अधिकारी, सीपी मैनाली, राधाकृष्ण मैनालीहरूको इतिहास झापा आन्दोलनबाट जोडिएको इतिहास हो भने यता माधव नेपाल र ईश्वर पोखरेलहरूको इतिहास भनेको कोर्डिनेसन केन्द्रबाट मालेमा समाहित हुँदै आएको इतिहास हो। यो इतिहासले पनि काहीँ न काहीँ यो टकरावमा काम गरेको छ। वास्तवमा केपी ओली, माधव नेपाल या झलनाथ खनालहरू मदन भण्डारी विरोधी नै हुन्। किन सीपी मैनालीले त प्रष्ट रूपमा आफ्नो मत राख्नु भएको छ। परिमार्जित नौलो जनवाद उहाँको नेकपा माले अहिले पनि उहाँले त्यो पार्टी जुन र जस्तो साइजमा भए पनि आफ्नो वैचारिक धारामा उहाँ हुनुहुन्छ होला। उहाँसँग विमति पनि होलान्, उहाँसँग कतिपयका असहमति पनि होलान्, तर जनताको बहुदलीय जनवाद सिद्धान्तलाई स्वीकार गर्दै हैन, यहाँ हामीले एमसिसीको विरुद्धमा उत्रेको अथवा त्यसका विरुद्धमा लिएको झलनाथ खनालको अडानलाई हामीले स्वागत गर्नुपर्छ, राष्ट्रियताको पक्षमा उनले लिएको अडानलाई। तथापि यस सन्दर्भमा झलनाथ खनाल, माधव नेपाल र केपी ओलीमा तात्विक भिन्नता छैन र उनीहरू वास्तविक जबजको फ्रेमवर्कभित्रका जनताको बहुदलीय जनवाद विरोधी पनि हुन् र झलनाथ खनाललाई छोडेर केपी ओली र माधव नेपालको प्रश्न गर्ने हो भने मदन भण्डारीले लिएको राष्ट्रवादी लाइनका पनि उनीहरू विरोधी हुन्। यो कोणबाट हेर्नुपर्ने हुन्छ। संस्थापक महासचिव सीपी मैनालीलाई विस्थापित गर्दै 2039 सालमा जब मुक्ति मोर्चा तत्कालीन नेकपा मालेमा समाहित बन्यो, त्यो समयमा त्यसपछि झलनाथ खनाललाई महासचिव बनाइयो। सीपी मैनालीपछि झलनाथ खनाल त्यस पार्टीको महासचिव हुनुभयो। त्यसपछि मदन भण्डारी आउनु त्यो पार्टीमा, विशेषतः मुक्ति मोर्चाबाट आएका मदन भण्डारी त्यसमा आउनु र त्यो पार्टीको महासचिव उहाँ बन्नुभयो। 46 सालको आन्दोलनको समयमा अर्थात् 46 सालको वाम मोर्चा र काङ्ग्रेसको संयुक्त जो आन्दोलन थियो त्यस समयमा मदन भण्डारी तत्कालीन नेकपा मालेको महासचिव हुनुहुन्थ्यो। अब ललितपुरको च्यासलमा तत्कालीन मालेको बैठकमा इन्डियनले हतियार दिन्छ, राजा फालौँ भन्दाखेरि त्यसलाई प्रवेश माधव नेपाल र सलिम मिया अन्सारी अन्तर्गत मार्फत आएको प्रस्तावलाई भारतीय प्रस्तावलाई मदन भण्डारीले अस्वीकार गरेको कुरा त त्यस बैठकमा सहभागी सीपी मैनाली र राधाकृष्ण मैनालीले नै सार्वजनिक गर्नुभएको छ। यो धेरै चर्चामा आएको विषय हो, अहिले त्यतातिर नजाऊ। त्यसपछि 1991मा सोभियत सङ्घ ढल्यो। 1991मा अहिलेको जो रुस छ, जो अहिले रुस युक्रेन युद्ध छ, त्यो युक्रेन लगायतका धेरै गणराज्यहरू सोभियत सङ्घ अन्तर्गत थिए, तत्कालीन सोभियत सङ्घ अन्तर्गत थिए र सोभियत सङ्घमा कम्युनिस्ट राज्य सत्ता थियो र सोभियत सङ्घको कम्युनिस्ट राज्य सत्ताका अन्तिम राष्ट्रपति मिखाइल गोर्बाचोभ थिए। अहिलेका पुटिन त्यति बेलाको गुप्तचर संस्था केजीबीको प्रमुख हुनुहुन्थ्यो। 1991मा सोभियत सङ्घ ढल्यो। सोभियत सङ्घ ढलेपछि संसारभरि दोस्रो विश्वयुद्धले स्थापित गरेको एउटा शक्ति ढल्यो, संसारभरि त्यसको प्रभाव पर्यो। त्यसको प्रभाव स्वरूप अब कम्युनिस्टहरू पुरानो ढर्रामा होइन, नयाँ ढर्रामा जानुपर्छ भन्ने धारणा अन्तर्गत मदन भण्डारीले पाँचौं महाधिवेशनबाट जनताको बहुदलीय जनवाद नीति र कार्यक्रम अगाडि सार्नुभयो। उहाँले कलकत्तामा यो सार्वजनिक गर्नुभयो। सार्वजनिक त उहाँले यही नै गर्नुभयो। जब कलकत्तामा यो विषय उहाँले उठाउनुभयो, त्यो उठाएपछि यसले निकै ठुलो अन्तर्राष्ट्रिय चर्चा परिचर्चा ल्यायो र अमेरिकाको न्युजविक पत्रिकाले त Karl Marx live in Nepal भनेर समेत उहाँको अन्तर्वार्ता समेत छाप्यो त्यसको अन्तिम पेजमा। त्यसरी किनभने बहुदलीय प्रतिस्पर्धा अन्तर्गत पनि कम्युनिस्टहरू जनवादमा पुग्न सक्छन् भन्ने उहाँको बहुदलीय जनवादको निष्कर्ष थियो। किनभने संसदीय प्रक्रिया अनुसार पनि निर्वाचन मार्फत जितेर पनि बन्दुकको नालबाट मात्र सत्ता जन्मन्छ भन्ने कुरा होइन, संसदीय व्यवस्था मार्फत पनि राज्य सत्तामा पुगेर हामीले जनवादी कार्यक्रमहरू लागू गर्न सक्छौँ भन्ने दृष्टिकोणबाट उहाँले जनताको बहुदलीय जनवाद ल्याउनु भयो र त्यसले एमाले भित्र मदन भण्डारी एक किसिमको ब्रान्डिङ बन्नुभयो हैन। एमाले भनेको मदन भण्डारी र मदन भण्डारी भनेको एमाले जस्तो ब्रान्डिङ भयो र मदन भण्डारीले लिएको देशभक्तिपूर्ण एजेन्डाले नेकपा एमालेलाई 46 सालपछि जनताको बीचमा स्थापित गर्यो र करिब करिब एमाले मदन भण्डारीको ब्रान्डिङ भयो। भइसकेपछि अब मदन भण्डारीको 50 साल ज्येष्ठ 3 गते षड्यन्त्रपूर्वक हत्या गरियो। हत्या गरिएपछि वास्तवमा एमाले मदन भण्डारीका हत्याराहरूले कब्जा गरे। मैले योभन्दा अगाडि पनि भनेको थिएँ, यो लडाइँ हेर्नुहोस्, मैले भनेको थिएँ यो लडाइँ मदन भण्डारीका हत्याराहरूबाट एमालेलाई अलग गराउने या त्यही गोलचक्करमा रहन दिने बिचको लडाइँ हो। त्यसकारण विद्या भण्डारीको राजनीतिक पुनरागमन र विद्या भण्डारीको एमाले हैन राजनीतिमा इन्ट्री हैन यो सामान्य विषय होइन, यो भू राजनीतिसँग जोडिएको विषय हो। अब यसमा उनीहरूले पहिला अब राष्ट्रपति भइसकेका व्यक्तिहरू पार्टी राजनीतिमा सक्रिय हुँदा सन्देश राम्रो जाँदैन भनेर यस किसिमले प्रपगण्डा गर्न खोजे। यो प्रपगण्डा काम लागेन, किनभने संसारमा त्यस्तो त हुँदैन। संसारमा के भन्दा राष्ट्रको आवश्यकता अनुसार फेरि राष्ट्रपति भनेको त राजनीतिक पृष्ठभूमिबाट गएको हुन्छ हैन, त्यो त राजा जस्तो त होइन हैन, स्वाभाविक रूपमा राजनीतिक पृष्ठभूमिबाट गएको हुन्छ। राजनीतिक पृष्ठभूमिभन्दा बाहिरबाट त राष्ट्रपति त बन्दैन। तथापि राष्ट्रपति बनिसकेपछि उसको भूमिका फरक होला, पार्टीभन्दा उसले फरक भूमिका निभाउनु पर्यो त एउटा पार्ट, तर उसको पृष्ठभूमि त त्यही लिगेसीबाट गएको हुन्छ नि है। अब यो उनीहरूले यस्ता दलिलहरू ल्याउन थाले। अब यो दलिलले उनीहरूले काम नगरेपछि छिद्रहरू उनीहरूले खोज्न थाले। सम्भवतः उनीहरूले अदालतमा पनि छिद्र खोजे होला, तर के भन्दा नेपालको संविधानले राष्ट्रपति उपराष्ट्रपतिलाई राजनीतिमा आउन नहुने भनेर काहीँ पनि छैन।
त्यसले संविधानको काहीँ पनि बन्देज नभइसकेपछि अब अहिले विद्या भण्डारीलाई एमालेको विधान अधिवेशनमा उपस्थित हुन नदिने षड्यन्त्र, यो भनेको एउटा छिद्र हो। अब केही पनि उपाय नलाएपछि को छिद्र। तर यही विधान अधिवेशनमा एमाले नै गरेको पहिलो विधान अधिवेशन हैन, एमाले पहिलो विधान अधिवेशन असोज 15 देखि 17 सम्म ललितपुरको गोदावरीमा गरेको थियो हैन, काठमाडौँको ललितपुरको गोदावरीमा गरेको थियो र त्यो नेकपा एमालेको प्रथम विधान महाधिवेशन थियो, पहिलो विधान महाधिवेशन थियो। त्यो पहिलो विधान महाधिवेशनमा त्योभन्दा पूर्व एमालेनै नरहेका अहिलेका चर्चित हुनुहुन्छ दुर्गा प्रसाई, त्योभन्दा पहिला उहाँ कहिले पनि एमाले हुनुहुन्न थियो, सम्भवतः त्योभन्दा पहिला उहाँ माओवादी हुनुहुन्थ्यो होला जस्तो लाग्छ हैन। त्योभन्दा पहिला एमालेनै नरहनुभएका दुर्गा प्रसाईलाई एमाले केन्द्रीय सदस्यको हैसियतमा असोज 15 देखि 17 सम्म ललितपुरको गोदावरीमा भएको नेकपा एमालेको प्रथम विधान महाधिवेशनमा सहभागी गराइएको थियो। त्यसको एक महिनापछि झापाको एउटा सभामा नेकपा एमाले आयोजित गरेको एउटा सभामा, जो केपी ओलीको पनि जिल्ला हो, राजेन्द्र लिङ्गदेनको पनि जिल्ला हो र दुर्गा प्रसाईको पनि जिल्ला हो, त्यो झापामा दुर्गा प्रसाईलाई एमाले प्रवेश गराइएको थियो। त्यसरी दुर्गा प्रसाईलाई विधान अधिवेशनमा सहभागी गराइएको थियो, जबकि दुर्गा प्रसाई त्यो एमालेको प्रथम विधान अधिवेशनमा सहभागी हुनुभन्दा पहिला एमालेनै थिएन र तर एमालेको केन्द्रीय सदस्यको हैसियतमा उहाँलाई विधान महाधिवेशनमा सहभागी गराइयो। यो कुन नियम र पद्धति अनुसार गराइएको थियो? अथवा नियम र पद्धति भनेको ओलीको डिप स्टेट मिसनरीले जे बनायो त्यही हुने हो कि त्यो पार्टीभित्र केही छ, सिस्टम छ? यो आम एमालेका कार्यकर्ताहरूले सोच्ने विषय हो। अब विद्या भण्डारी एउटा म तत्कालीन मालेको महिला सङ्गठनको मा रहेर उहाँले यो राजनीति भनेको अहिले देखे होइन, उहाँले चाहिँ के भन्दा 40 सालदेखि नै राजनीति गर्दै आउनु भएको छ। 39-40 सालदेखि नै उहाँको राजनीतिक पृष्ठभूमि छ। महेन्द्र मोरङ क्याम्पसको देखि क्याम्पसमा उहाँले तत्कालीन नेकपा मालेको पार्टीको भातृ सङ्गठनको तर्फबाट निभाएको भूमिकादेखि महिला सङ्गठनमा रहेर निभाएको उहाँको भूमिका छ। पछि उहाँको मदन भण्डारीसँग विवाह भयो, त्यो पार्टी भित्रैबाट भएको थियो र मदन भण्डारी ब्रान्डिङ भइसकेपछि उहाँलाई बढी चिन्दा मदन भण्डारीको नामबाट चिनियो, तर राजनीतिक पृष्ठभूमि त्योभन्दा अगाडिदेखि नै छ उहाँको है। अब उहाँ एमालेको दुईपटक उपाध्यक्ष पनि हुनुभयो, राष्ट्रपति पनि हुनुभयो। अब दुर्गा प्रसाई एमालेनै नरहेको विधान के भन्दा एमालेको प्रथम विधान महाधिवेशनमा केन्द्रीय सदस्यको हैसियतमा उपस्थित हुने, तर विद्या भण्डारीलाई अहिले चाहिँ के भन्दा उपस्थित हुन रोक्ने, यो कुन पद्धति र सिस्टम अन्तर्गत छ? त्यसैले यो पूर्ण रूपमा अब केही पनि उपाय लागेन उनीहरूको। अब विद्या भण्डारीलाई रोक्नका निमित्त कुनै पनि उपाय नलागिसकेपछि है यो एउटा छिद्रको खोजियो। यो छिद्रभन्दा अब भन्छन् नि के भन्दा समाप्त हुने बेलामा कमिलाको पनि के भन्दा पखेटा आउँछ भन्ने एउटा हाम्रो नेपालीमा उखान छ। यो करिब करिब ओली एन्ड कम्पनी, यो कम्पनी हो हैन, यो कुनै के भन्दा राजनीतिक समूह होइन हैन, यो अमेरिकन डिप स्टेटसँग जोडिएको एउटा कम्पनी हो। त्यसको यो एउटा छिद्रबाट यो अन्तिम प्रयत्न हैन। त्यसैले यहाँ जो बाहिर प्रचारात्मक लगिएको थियो यो विशेष त यो अभियान लैजानेमा फेरि कथित राजावादी, म तिनलाई कथित राजावादी भन्ने गर्छु, जो विगतमा ओलीले संरक्षण गरेका थिए, चाहे सूर्य चिन्ह दिएर कमल थापा होस् या एमालेसँग गठबन्धन गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सँग सहकार्य गरेका राजेन्द्र लिङ्गदेनहरूसँग जोडिएका पंक्तिहरू हुन्। यो एक खालको कथित राजावादी आवरणको एउटा यो अराष्ट्रिय तत्त्व, म यसलाई अराष्ट्रिय तत्त्व भन्छु, यसको कुनै कुनै राष्ट्रिय चिन्तन नभएको, विशेषतः यो आरएसएससँग जोडिएको यो पंक्तिले यो एउटा भ्रम लैजाने गरेको थियो। यो के हो भन्दा ओली बदनाम भइसकेपछि उनीहरूले भूराजनीतिक कोणबाट यसको टिप्पणी गरेका छैनन्, उनीहरूले एकदम नकारात्मक टिप्पणी। यो के हो भन्दा ओलीलाई राष्ट्रपति र विद्या भण्डारीलाई प्रधानमन्त्री बनाउने किसिमले ओली बदनाम भइसकेपछि यो विद्या भण्डारीलाई अगाडि सारिएको, यो ओली र विद्या भण्डारी बीचको यो सहकार्य मार्फत भएको हो भनेर उनीहरूले यस किसिमको विचार सम्प्रेषण गरिरहेका थिए। किनभने त्यो विचार सम्प्रेषण गर्नेहरूको थियो भन्दा स्वयं ओलीसँग जोडिएका थिए। जस्तो राज संस्था पुनर्स्थापना आन्दोलनको नाममा कमल थापा र राजेन्द्र लिङ्गदेन ओली र प्रचण्डसँग के भन्दा उता छलफल पनि गर्ने, यता अमेरिकन एजेन्डा तपाईँको के भन्दा अगाडि सार्ने, जस्तो बेबी किङ, नवीन समझदारी जो राजाले 62-63मा अस्वीकार गरेका, जो बाहिर देख्दा एकदम विरोधी जस्तो, अब ओली सत्ता पक्ष एकदम ठुला गणतन्त्रवादी, अब राजेन्द्र लिङ्गदेन र कमल थापा एकदम राजतन्त्र पुनर्स्थापना गर्न लागेका जस्ता देखिने, जस्तो तपाईँको चाहिँ के भन्दा जगमान गुरुङहरू एकदम राज संस्था पुनर्स्थापना गर्न लागेका भन्ने देखिने, तर अमेरिकन कोणबाट यी दुईटा एकै ठाउँमा हेर्नुहोस् है, यी एकै ठाउँमा, किनभने यी तिनटैको सेन्टर, यी ओलीसहित लिङ्गदेन, कमल थापा र जगमान गुरुङहरूको सेन्टर एउटै हो। त्यसकारण हिजो ओलीले कमल थापालाई सूर्य चिन्ह दिए, जगमानजीलाई प्रज्ञा प्रतिष्ठानको उपकुलपतिमा ल्याए, राजेन्द्र लिङ्गदेनसँग गठबन्धन गरेर चुनाव लडे। त्यसैले चीन भ्रमण जानुभन्दा पूर्व विद्या भण्डारीले हेटौँडामा आफ्ना अगुवा कार्यकर्ताको भेलामा राप्रपासँग एमाले गठबन्धन गर्नु गलत थियो भन्नुभएको छ। त्यो कमल थापाको क्षेत्रमा गयो, त्यो अर्थपूर्ण छ राजनीति बुझ्नका निम्ति। त्यसैले यो भू राजनीतिसँग जोडिएको विषय हो, यो सामान्य विषय होइन। त्यसले एमाले भित्रको जो American hardcore American deep state छ, मैले हार्डकोर शब्द ल्याएँ, यो बुझ्नुहोस् तपाईँहरूले, हार्ड र सफ्ट, किनभने सफ्ट खालका पश्चिमाहरू अब विद्याजीसँग पनि हुन सक्छन् होइन, तर यो हार्डकोर जो अमेरिकनले ल्यायो अहिलेको विधान अधिवेशनमै विद्या भण्डारीलाई रोक्ने, यो जस्तो प्रदीप गेवाली, शङ्कर पोखरेल मार्काहरूबाट आएको छ होइन, र यो प्रदीप गेवाली शङ्कर पोखरेलबाट मार्काहरूबाट आएको यो यसलाई इन्डियन इन्टेलिजेन्ससँग जोडेर हेर्न सकिन्छ। किनभने जसरी डाक्टर बाबुराम भट्टराई ऋषिकेश शाह मार्फत कोलम्बो प्लान अन्तर्गत जवाहरलाल नेहरू युनिभर्सिटीमा पढ्दै गर्दा त्यहाँको इन्टेलिजेन्स एजेन्सीसँग जोडिनुभयो, त्यस्तै गरी शङ्कर पोखरेल तत्कालीन मालेको विद्यार्थी सङ्गठनको, जसरी मोहन विक्रमको पार्टी जो चौथो महाधिवेशनको भारतमा रहेको अखिल भारत नेपाली एकता समाज, त्यसको नेतृत्व गरेर बाबुरामले त्यहाँबाट आफ्नो राजनीति प्रारम्भ गर्नुभयो। उहाँको सम्बन्ध त्यहाँको इन्टेलिजेन्स एजेन्सीहरूसँग रह्यो। शङ्कर पोखरेलको पनि तत्कालीन मालेको विद्यार्थी सङ्गठनसँग जोडिएर उहाँले प्रवासमा जस्तो काम गर्दाखेरि उहाँको पनि त्यही किसिमले चाहिँ जोडिएको छ। त्यसकारण उहाँहरू पटक पटक राष्ट्रघाती महाकाली सन्धिको ठिक थियो भनेर त्यसको सबैभन्दा बढी अहिले वकालत गर्ने महासचिव शङ्कर पोखरेल छन् है। यो पनि तपाईँहरूले याद गरिराख्नु होला। त्यसले अब भारतीय इन्टेलिजेन्स एजेन्सी के हो भन्ने कुरामा तपाईँहरूले हेर्नु, भारतीय intelligence agency American intelligence agency CIA को एउटा सहायक पार्ट हो हैन। त्यो कुरा 2002 को मन्थली रिभ्यूमा नेपालको राजदरबार हत्याकाण्ड सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्स प्रयोग गरेर गरिएको छ र त्यसको सहयोगी भूमिका रले निभायो भनेर त्यो एउटा रिपोर्ट आएको छ चर्चित अमेरिकी पत्रिकामा। त्यसले पनि देखाउँछ भारतीय इन्टेलिजेन्स एजेन्सी सिआइएको एउटा सहायक सङ्गठनको रूपमा उसले सहयोगी भूमिकाको रूपमा काम गरेको छ 1991 पछि, किनभने त्यो रिपोर्टले पनि देखाउँछ। भनेपछि अहिले विद्या भण्डारीलाई छिद्र खोजेर रोक्न को लागेको छ भन्दा एमाले भित्रको त्यही पङ्क्ति लागेको छ जो इन्डियन इन्टेलिजेन्ससँग पनि जोडिएको छ र अमेरिकन इन्टेलिजेन्ससँग पनि जोडिएको छ, हैन। त्यसले उनीहरू अब अहिले मूल मार्ग उनीहरूको बन्द भइसकेपछि उनीहरू अहिले छिद्र खोजेका छन्, तर यो असम्भव छिद्र हो। जबकि त्यही विधान महाधिवेशनमा एमालेनै नरहेका दुर्गा प्रसाई केन्द्रीय सदस्यको हैसियतमा उपस्थित हुने र त्यसको एक महिनापछि एमाले प्रवेश गरेर केन्द्रीय सदस्य बन्ने होइन, तर स्वयं मदन भण्डारीको लिगेसीबाट आएकी होइन, त्यो पनि मालेको विद्यार्थी, मालेको महिला सङ्गठनको राजनीतिबाट लामो समयदेखि आएकी, दुई पटक राष्ट्रपति भएकी विद्यादेवी भण्डारीलाई अब विधान अनुसार विधान महाधिवेशनमा सहभागी हुन रोक्न खोज्नु भनेको ओली एन्ड कम्पनी कतिसम्म तल झर्न सक्छ र उनीहरूको चिन्तन होइन उनीहरूको चिन्तन के हो भन्ने कुरा यसले प्रश्न गर्छ। अब जस्तो यो सङ्केत त देखिएको थियो, जस्तो ओलीले, जस्तो मदन भण्डारीले चारवटा श्रीमती राखेको, सहकारी ठगेका यस्ता अन्ठसन्ठ चाहिँ उनी चाहिँ के भन्दा बोले होइन, उनले चाहिँ के भन्दा त्यो गलत थियो भने जस्तो गरेर त्यसलाई मदन भण्डारीको जो ब्रान्डिङ र व्यक्तित्व थियो त्यसलाई उनले क्षयीकरण गर्ने। र वास्तवमा ओली, मलाई एकजना मित्रले सुनाउनु भएको थियो, उहाँले के सुनाउनु भएको थियो भने अब हामी यत्रो वर्ष जेल बसेका होइन, अब मदन भण्डारी त्यति समय धेरै समय जेल नेल पनि नसकेका, उनी स्थापित हुने अनि पनि यो कुण्ठा ओलीहरूमा थियो। त्यसैले ओलीले पछिल्लो ब्रान्डिङ के गरेका थिए भन्दा सुखी नेपाल समृद्ध नेपाल होइन। अब जस्तो नाकाबन्दीको समयमा सम्पूर्ण उनको ब्रान्डिङ गरियो, विशेष त 72को नाकाबन्दीको समयमा ओलीको ब्रान्डिङ भयो र मदन भण्डारीको ब्रान्डिङ र व्यक्तित्वलाई, त्यो देशभक्तिपूर्ण धारालाई पूर्ण रूपमा समाप्त गरेर अहिले मदन भण्डारीको नाम लिए जस्तो गर्ने, तर ओलीको आफू स्थापित हुने ध्येय थियो होइन, उनको आफू के भन्दा त्यसमा स्थापित हुने ध्येय थियो। त्यो उद्देश्य होइन, उनले बाहिर मदनको नाम त लिन्थे, त्यो फोटो पनि राख्थे, फोटोमा माल्यार्पण पनि गर्थे, तर भित्री रूपमा उनीहरू मदन विरोधी थिए। फेरि झलनाथ पनि मदन विरोधी नै हुन् होइन, स्वीकार्ने जबज तर वास्तविक मदन विरोधी हुन्। जस्तो सिपिजीको त प्रश्न छ, उहाँले त के भन्दा उहाँले अहिले पनि प्रश्न भन्नुहुन्छ मेरो मदनजीसँग त्यस्तो विमति होइन। उहाँले जनताको बहुदलीय जनवाद सोसलिस्ट प्रोग्राम ल्याउनु भयो होइन, अब उहाँलाई उहाँ ब्रान्डिङ पनि हुनुभयो होइन, त्यसले अब एउटा कम्युनिस्ट वैचारिक धरातललाई क्षयीकरण गर्यो र अन्तत उहाँलाई शिकार पनि बनाए उनीहरूले होइन। उहाँले देशभक्तिपूर्ण अडान राख्दा उहाँको देशभक्तिपूर्ण अडानप्रति मेरो कुनै विमति छैन, वैचारिक रूपमा हाम्रा केही विमतिहरू हुन्, उहाँले प्रश्न राख्नु भएको छ। उहाँ त्यो बहुदलीय जनवादको जबज पनि भन्ने, मदन भण्डारी पनि भन्ने र मदन भण्डारीलाई मटियामेट पार्ने ओली र माधव जस्तो छदम भूमिकामा सिपिजी हुनुहुन्न। सिपिजीको प्रश्न छ, यो कुरा विद्या भण्डारीले बुझ्न जरुरी छ है। त्यसले सिपिजीले छदम कुरा चाहिँ गर्नुभएको छैन, तर यो विषयमा झलनाथजी पनि चुक्नु भएको छ, किनभने उहाँ पनि जबज स्वीकारेर बस्नुभयो होइन। अब यहाँनिर तपाईँको चाहिँ के भन्दा अब दुई पटक राष्ट्रपति हुँदाखेरि निभाएको भूमिका, भूराजनीतिक शक्ति सन्तुलन बदलिँदो भूराजनीति अहिलेको परिवेशले अब यस्ता छिद्रहरूले काम गर्दैन।
हैन। यस्ता छिद्रहरूले कुनै पनि काम गर्दैन। अब ओलीको हैसियत सहज रूपमा विद्या भण्डारीलाई पार्टी नबुझाउने हो भने करिब करिब यदि ओलीलाई अगाडि सारेर विद्या भण्डारी बाहेकको पार्टीको कल्पना अमेरिकी डिप स्टेटका एजेन्टहरूले गरेका छन् भने त्यो ठिक माधव नेपालको हैसियत हो। यो राम्रो गरी हेक्का राख्नुहोला। त्यसले विद्या भण्डारीको अबको सेन्टर पोलिटिक्स भनेको वामपन्थी समीकरण सहितको त एमाले भित्रको एउटा गिरोहमा कैद रहेर मात्रै पनि होइन। त्यसले यो बदलिँदो विश्व भूराजनीतिसँग जोडिएको कुरा हो। यो यस्ता विधान अधिवेशनमा रोकेर यस्ता छिद्रहरू खोजेर यो रोकिने कुरा होइन। यो एकदम प्रष्ट रूपमा बुझ्दा हुन्छ र प्रष्ट रूपमा मदन विरोधी हुन् ओली। अब यो मैले फेरि प्रसङ्गवश दोहोऱ्याउनु पर्ने हुन्छ। यो श्रोताहरूले कतिपय कुरा दोहोऱ्यायो भन्छन्, तपाईँका दोहोरिए पनि भन्छन्, अब कतिपय प्रसङ्गवश दोहोऱ्याउनु पर्ने हुन्छ। पछिल्लो चरणमा मदन भण्डारीको जनताको बहुदलीय जनवादको विषयमा सम्पादक आरसी नेउपाने रहेर एमालेको जनसांस्कृतिक महासङ्घबाट उहाँले पुस्तक त सायद 3वटा निकाल्नुभयो, त्यसमध्ये पहिलो पुस्तक उहाँले सम्पादन गर्नुभयो। त्यस पुस्तकको विमोचन कार्यक्रम राखियो र विमोचन कार्यक्रमको प्रमुख अतिथि त्यो फेरि एमालेकै भातृ सङ्गठन हो जनसांस्कृतिक महासङ्घ, जहाँ लक्ष्मण रायमाझी हुनुहुन्छ, विगतमा मदनाथ प्रसिद्धहरू हुनुहुन्थ्यो त्यहाँ, होइन? त्यो स्थापित उहाँहरूको भातृ सङ्गठन हो। त्यो पुस्तक विमोचनमा ओलीलाई बोलाइयो, होइन? जबकि ओली कुनै कार्यक्रममा व्यस्त पनि हुनुहुन्थेन, उहाँले पहिला आउँछु भन्नुभयो, तर उहाँ पुस्तक विमोचनमा आउनु भएन र त्यो पुस्तक ईश्वर पोखरेलले विमोचन गर्नुभयो। ठिक पुस्तक विमोचन हुने समयमा उहाँले भेषबहादुर थापाको पुस्तक पढेको तस्बिर आफ्नो सामाजिक सञ्जाल मार्फत फाल्नुभयो। त्यो उहाँले सन्देश के दिनुभयो भन्दा, जस्तो भेषबहादुर थापा को हुन् भने सूर्यबहादुर थापाका उत्तराधिकारी हुन्, पञ्चायतकालीन प्रधानमन्त्री, होइन? सूर्यबहादुरको क्याबिनेटमा सायद 18 असोजपछि लोकेन्द्रबहादुर चन्दको सरकार विस्थापित भइसकेपछि बनेको सूर्यबहादुरको सरकारमा परराष्ट्र मन्त्री पनि बन्नुभएको थियो र उहाँकी छोरी मञ्जुश्री थापा युएसएड आइडीले लगानी गरेको प्रोजेक्टमा पश्चिमाको काम गर्छन्, सिआईको काम गर्छन्। मञ्जुश्री थापा उनकी छोरी हो। यो पनि तपाईँहरूले बुझिराख्नु ल। हुन त उनी महेन्द्रले अमेरिकाबाट ल्याएर नेपालमा स्थापित त राजा महेन्द्रले गर्नुभयो, तर काम उनले कसको गर्थे भन्दा इन्डो पश्चिमाको गर्थे। त्यो पुस्तक पढेको तस्बिर उनले सार्वजनिक गरे। त्यो साङ्केतिक के हो भन्दा मेरो केन्द्र इन्डो पश्चिमा नै हो भन्ने कुरा हो, मदन भण्डारी मेरो केन्द्र होइन भन्ने सन्देश हो। राजनीतिमा बुझ्नेहरूलाई त्यो काफी थियो, होइन? अनि मैले साथीहरूलाई भने देख्नुभयो त भन्दाखेरि तपाईँले धेरै अगाडि भन्नुहुन्थ्यो राजनीति त हामीले बुझिएको रहेनछ, होइन? एमालेका साथीहरूले मसँग भन्नु पोलिटिक्स त हामीले त बुझिएको रहेन, पोलिटिक्स त तपाईँ बाहिर बसेको भए पनि बुझ्नुभएको रहेछ, तपाईँले त भन्नुभएको थियो उहाँ आउनुहुन्न भनेर, तर ठ्याक्कै त्यही भयो। अनि हामीले त उहाँ नआउने भन्ने कुराको त कल्पनै गरेका थिएनौँ, होइन? जस्तो ओलीजी नआउने भन्ने हामीले कल्पनै गरेका थियौँ यो पुस्तक, जबकि उहाँ फुर्सदिलो हुनुहुन्थ्यो, फेरि कहीँ व्यस्तता भएर अब कहिलेकाहीँ कार्यक्रमको व्यस्तताले नआउने पनि हुन्छ, त्यो चाहिँ रह्यो। त्यसले उहाँ मदन भण्डारी विरोधी नै हो, होइन? र सिद्धान्त त उहाँहरूको केही पनि छैन। त्यसैले अब बहुदलीय प्रतिस्पर्धामा जाँदा जब जब उहाँहरूले भन्नु पर्यो र मदन भण्डारीको राष्ट्रवादी धाराको पनि उहाँहरू विरोधी हो, होइन? किनभने अब मदन भण्डारीले लिएको राष्ट्रवादी धाराको अडानलाई त उहाँहरूले के भन्दा महाकाली सन्धिमै अवसान चाहिँ उहाँहरूले चाहिँ गराइसक्नु भएको छ। त्यसैले यो टकराव अहिलेदेखिको टकराव होइन। अब हुन त यहाँ पुष्पलाललाई ब्रान्डिङ गरिएको छ, एउटा यो बडो डरलाग्दो ब्रान्डिङ छ कि पुष्पलालको ब्रान्डिङ। उनले एउटा सहानुभूति के पाए भन्दा उनका दाजु राणाकालमा शहीद भए गङ्गालाल श्रेष्ठ, होइन? त चारजना शहीद हुनेमा प्रजा परिषदमा आबद्ध भएका उनका दाजु चाहिँ अब शहीद भए। शहीद भइसकेपछि पुष्पलालको भाइ भनेर उनलाई सहानुभूति पनि सबैले राखे, होइन? तर अब उनले काम के गरे भन्दा कुरा मार्क्सवाद लेनिनवाद माओ विचारधाराको गर्ने, काम चाहिँ सबै के भन्दा इन्डो वेस्टको गर्ने, हैन, पश्चिमाहरूको गर्ने। जस्तो मदन भण्डारीको अर्को कहाँनिर थियो भन्दा जस्तो टनकपुर गिरिजाको टनकपुरको राष्ट्रघात विरुद्ध मदन भण्डारीले आन्दोलन चर्काएपछि, यो बुझिराख्नुहोस् है, भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका नेताहरूलाई मदन भण्डारीले कन्भिन्स गर्न पठाइयो। त्यसमा हरकिशन सिंह सुरजित, सीताराम येचुरीहरूले उहाँलाई कम्युनिस्टहरू अन्तर्राष्ट्रियवादी भएका हुनाले तपाईँले यो सन्धिको विषयमा अलिकति सफ्ट हुनु पर्यो भन्दा उहाँले के जवाफ दिनुभयो भने पहिला म नेपाली, त्यसपछि कम्युनिस्ट, त्यसपछि मार्क्सवादी, त्यसपछि लेनिनवादी, होइन। त्यसकारण म कम्युनिस्ट हो तर पहिलो मेरो राष्ट्र हो, त्यसैले टनकपुरको विषयमा कुनै पनि कम्प्रोमाइज हुँदैन। यो जवाफ उहाँले हरकिशन सिंह सुरजित र सीताराम येचुरीहरूलाई दिनुभयो, होइन। यो बुझिरहनु होला। अब पुष्पलालको त्यो प्रवृत्ति तिनीहरूसँगै थियो उनको, होइन। उनले कुरा गर्दा जस्तो त्यसो हुनाले मैले जहिले पनि भने नि 1949देखि 1976सम्म त चीनमा माओ सेतुङ नै सत्तामा हुनुहुन्छ। त्यो 27 वर्ष त माओ सेतुङ आफै सत्तामा हुनुहुन्छ। जस्तो नेपालमा मार्क्सवाद लेनिनवाद माओ विचारधारा भनेर त जस्तो पुष्पलाल, मोहन विक्रम, अब अहिलेका मोहन वैद्यहरू, निर्मल लामाहरूले एकदम पुरा यहाँ तपाईँको के भन्दा माओका समर्थक पार्टीको हुन् भन्दा उनीहरू देखिएका थिए, तर उनीहरूलाई कहिले पनि इन्ट्री दिएन। जस्तो पुष्पलाललाई एकपटक मात्र इन्ट्री दिएको थियो चीनले, त्यो यो माओकालको समयको रायमाझी महासचिव हुँदाखेरि केशरजङ रायमाझी, मनमोहन अधिकारी, पीबी मल्ल र पुष्पलाल चारजनाले माओ सेतुङलाई भेट्नुभयो। जस्तो रायमाझी र मनमोहन अधिकारीहरूको त्यसपछि पनि निरन्तर चीनसँग माओ सेतुङसँग सम्पर्क रह्यो, चिनिया कम्युनिस्ट पार्टीसँग रह्यो। त्यो निमन्त्रणमा उहाँ सिपिसीको निमन्त्रणमा उहाँहरू चीनमा जानुभयो, तर पुष्पलाललाई कहिल्यै पनि बोलाइएन। जस्तो मोहन विक्रमहरूलाई कहिल्यै पनि बोलाइएन, होइन, निर्मल लामाहरूलाई कहिले पनि चीनले चाहिँ नि माओ सेतुङ छँदैको कुरा गरेको छु मैले, तङ स्याओपिङ आएपछिको कुरा पनि हो। किन भन्दा यिनीहरूले काम के गरेका थिए भन्दा इन्डो सिआइएको काम गरेका थिए। ब्यानर चाहिँ उनीहरूको के भन्दा कम्युनिस्ट थियो। तर यहाँ अब पुष्पलालको ब्रान्डिङ किन बढी भयो भन्दाखेरि उनी गङ्गालालको भाइ भएको हुनाले अलि बढी सहानुभूति पाए, होइन। त्यो पुष्पलालको त्यो नीति बुझिसकेपछि पुष्पलालबाट विद्रोह गरेर आउनुभएको मदन भण्डारी, यो बुझिराख्नु होला, होइन। पुष्पलालबाट विद्रोह गरेर मुक्ति मोर्चा मार्फत उहाँहरू आउनुभयो र उहाँहरू सिपी मैनालीले संस्थापक महासचिव रहेको नेकपा मालेमा समाहित हुनुभयो। त्यसकारण सिपी मैनाली सबैको नेता हो, विद्याको पनि नेता हो, मदन भण्डारी झलनाथ अहिलेका सबैको नेता, त्यसकारण सिपीलाई मानिन्छ। त्यसले यो पृष्ठभूमि छ, झापालीहरूको पृष्ठभूमि र मुक्ति मोर्चाको पृष्ठभूमि एमालेभित्र एउटा त्यो छ, होइन। किनभने अब ओलीले त आफूलाई अब झापा आन्दोलनकै भए उनी जे जस्तो भए पनि उनका कमी कमजोरी अथवा त्यो आन्दोलनप्रतिका उनका धारणा, होइन, जे जस्तो भए पनि अब उनको ओलीको ब्रान्डिङ भनेको त झापा आन्दोलनबाट भएको ब्रान्डिङ हो, होइन। अब ओलीको ब्रान्डिङ भनेको त यता तपाईँको के भन्दा मुक्ति मोर्चा मार्फतको ब्रान्डिङ त होइन। त्यसले यो लिगेसी पनि फरक हो, यो बुझिराख्नु होला, होइन। त्यसकारण यो टकराव पनि हो र ओलीले मदन भण्डारीको सम्पूर्ण नाम चाहिँ लिने तर सम्पूर्ण इतिहासले मटियामेट पारेर उनको जो आफू स्थापित हुने उनको उद्देश्य थियो, लक्ष्य थियो। अब विद्या भण्डारीको राजनीतिक पुनरागमनपछि उनको त्यो उद्देश्य लक्ष्यमा धक्का लाग्ने भइसकेपछि अब अहिले उनी अपफ्रन्टमै आए। किन विजय कुमारजीले दिएको अन्तर्वार्ता र अब अहिलेको विधान महाधिवेशनमा रोक्ने सम्मको प्रयत्न त्यहाँको इन्डो अमेरिकन लगे। जस्तो ओलीको भारतीय फेरि दुईटा कोणबाट हेर्नु होला, ओलीको भारतीय इन्टेलिजेन्स एजेन्सीसँग राम्रो सम्बन्ध छ, यो अहिलेदेखिको होइन, यो राष्ट्रघाती महाकाली सन्धिको समयदेखिको हो। अब सम्भवतः मदन भण्डारी हत्याकाण्डभन्दा पूर्वदेखिको होइन, किनभने गतिविधिका आधारमा हामीले हेर्नुपर्ने हुन्छ, होइन।
उहाँको राम्रो छ। जस्तो पछिल्लो नेकपा विभाजनका क्रममा पनि तत्कालीन भारतीय इन्टेलिजेन्स एजेन्सीका प्रमुख सामन्त गोयललाई अन्नपूर्ण पोस्टका अध्यक्ष क्याप्टेन रामेश्वर थापाको पहलमा उहाँले विदेशी गुप्तचर संस्थाको प्रमुखलाई बालुवाटारमा भेटेको कुरा ठुलो विवादास्पद रूपमै आएको थियो। अनि यो त प्रश्न छ। त्यसले त्यो ब्युरोक्रेसी इन्डियन इन्टेलिजेन्स एजेन्सी कोसँग छ भन्दा त्यसले सिआइएको भातृ सङ्गठनको रूपमा काम गरेको छ। त्यो मदन भण्डारी हत्याकाण्डको समयमा पनि, दरबार हत्याकाण्डको समयमा पनि। अब मदन भण्डारी हत्याकाण्डको समयमा त त्यस्तो खालको रिपोर्ट, तर दरबार हत्याकाण्डको समयको त प्रष्ट रूपमा the monthly रिभ्यूमा 2002 को the monthly रिभ्यूमा रिपोर्टै आएको छ हैन। किनभने सहायक भूमिका दरबार हत्याकाण्डमा रले निभायो र प्रमुख भूमिका के भन्दा सिआइएको रह्यो र त्यसमा नेपाली सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्सलाई प्रयोग गरेर दरबार हत्याकाण्ड गराइयो। त्यो रिपोर्ट छ हैन। भनेपछि सहायक भूमिका हो र त्यो रसँग चाहिँ के भन्दा अहिले पनि छ उहाँको पुरानो सम्बन्ध। तथापि अब अहिलेको बीजेपीसँग उहाँको सम्बन्ध अब चिसिएको छ। फेरि यसको अर्थ ओलीले लिम्पियाधुरा लिपुलेखको नक्सा जारी गर्नु अथवा उहाँले चीनसँग व्यापार पारवन सम्झौता गर्नुभयो, उहाँको कार्यकालमा पनि भएका छन् कामहरू, त्यसलाई चाहिँ हामीले सकारात्मक रूपमा नै लिनुपर्छ अनि त्यसलाई हामीले नेगेटिभ रूपमा चाहिँ लिनु हुँदैन, सकारात्मक रूपमा नै लिनुपर्छ। त्यो हुँदाहुँदै पनि अहिलेको अन्तर्विरोध एमाले भित्रको हार्डकोर अमेरिकन, मैले यो हार्डकोर शब्द ल्याएको छु, सफ्टहरू त अब त्यो विशाल तपाईँको मदन भण्डारीको मृत्युपछि हत्यापछि करिब करिब पुरै एनजिओकरण गरिएको एमाले संरचना होइन, पुरै पश्चिमा एनजिओ सञ्जाल मार्फत निर्माण गरिएको एमाले संरचनामा सफ्ट पश्चिमाहरूको सङ्गठन त संरचना त्यहाँ अब एकै रातमा क्रस हुन चाहिँ सक्दैन, होइन, त्यो कसैले पनि सक्दैन। मैले यो एकदम हार्डकोर अमेरिकनहरूको कुरा गरेको छु। यो हार्डकोर अमेरिकनहरू अहिले यो पार्टमा छन्, जस्तो प्रदीप गेवाली, अब हुने त उनी गुल्मीको सामान्य परिवारका हुन्, अब सम्भवतः उनलाई 12 महिना खाना पनि बडो मुस्किल। गुल्मीको बलेटक्सार, अहिलेको रुरु गाउँपालिका भन्छ, बलेटक्सारभन्दा तल चौतारा भन्ने छ, त्यहाँ घर हो उनको। उनी ग्रासरुटबाटै आएका हुन्, सङ्घर्ष गरेर आएका हुन्। सङ्घर्ष गरेर आएको कुरालाई हामीले सम्मानै गर्नुपर्छ। सम्भवतः त्यति बेला जस्तो 46 सालको समयमा उहाँ अर्घाखाँचीको पार्टी सचिव भएर काम गर्नुभएको थियो। अनि मेरै घरमा पनि उहाँ सायद 2-4 पटक आउनुभएको छ होइन। उहाँ तलैबाट आउनुभयो, तर जब एमाले माले फ्याक्सन भइसकेपछि उहाँहरू सेन्ट्रल कमिटीमा तानिनुभयो र उहाँको भूमिका त परराष्ट्र मन्त्री हुँदा देखियो। उहाँ कम्प्लिट अमेरिकन र विशेष त सिआइएको जुन नेपालप्रतिको जुन नीति र कार्यक्रम छ त्यो नीति कार्यक्रम कार्यान्वयन गर्ने दिशामा उहाँको भूमिका प्रमुख रह्यो। अब मैले शङ्करजीको उता भनिसकेँ, शङ्करजीको सम्बन्ध प्रारम्भदेखि नै बाबुरामजीको जस्तै हो होइन। अब बाबुरामजी माओवादी मार्फत उदय हुनुभयो, उहाँ एमाले मार्फत उदय हुनुभयो, फरक पार्ट त्यो मात्रै हो, तर सेन्टर उहाँहरूको एउटै हो। त्यसैले यो दुईटा पङ्क्ति लागेको छ अहिले ओलीका सारथी। यता तपाईँले हेर्नुहुन्छ भने विष्णु रिमाल, विष्णु रिमाल त तपाईँले हेर्नुभयो यो कथित राष्ट्रिय परिचय पत्र 16 अरब डलरको कमिसनमा यसलाई कार्यान्वयन गर्न भूमिका निभाउनेदेखि लिएर अब विष्णु रिमालको जी फन्ड भनेको त पश्चिमाहरूको एउटा हार्डकोर एमाले भित्रको संस्था हो भन्ने कुरा कुनै लुकेको कुरा होइन। तथापि अब जर्मन युरोपियनहरूसँग जोडिएको पनि इन्सेक्ट पनि पश्चिमाकै हो, तर इन्सेक्टका अहिले के भन्दा उनीहरू विद्यातिर देखिएका छन्। त्यसैले मैले सफ्ट र हार्डको कुरा मैले यहाँनिर गरेको। हार्डकोर अमेरिकनहरू, इन्डो अमेरिकनहरू अहिले ओलीसँग छन्, तर उनीहरू अहिले यो किसिमको छिद्र मार्फत खेल्न खोजिरहेका छन् है। त्यसैले यसलाई यो जोड र कोणबाट बुझ्नुपर्छ। यो किन भन्दा यो भूराजनीतिक टकराव पनि हो होइन। अब एमालेनै नरहेका दुर्गा प्रसाई त्यो विधान महाधिवेशनमा केन्द्रीय सदस्यको हैसियतमा उपस्थित हुने हैन, त्यसको एक महिनापछि उहाँ बल्ल एमालेमा प्रवेश गर्नुभएको छ होइन। अब स्वयं एमालेको ब्रान्डिङ नै भन्नुभएको मदन भण्डारी होइन। अब अहिले एमाले बोकेको सिद्धान्त, त्यो सिद्धान्तप्रति सहमति असहमति आफ्नो ठाउँमा छन् होइन, त्यो आफ्नो ठाउँमा होला। तर अहिले एमाले बोकेको भनेको त त्यही जनताको बहुदलीय जनवाद नै हो नि मदन भण्डारीको। भनेपछि विद्या भण्डारीलाई त्यो विधान अधिवेशनमा रोक्न छिद्र खोजेर खोज्ने भनेपछि अब उनीहरू के भन्दा जस्तो कतिपय कुराहरू हुन्छ, लाज शरम, राजनीतिमा नैतिकता, धेरै कुराहरू हुन्छन्। त्यो सबै कुरा गुमाएर होइन, पहिलो उहाँहरू मदन भण्डारीलाई प्रहार गर्न आउनुभयो, त्यसपछि जब जब मदन भण्डारीको मात्रै होइन भनेर आउन खोज्नुभयो। उहाँहरूलाई समस्या के भयो भन्दा जब जसलाई त उहाँहरूले ब्रान्डिङ गर्नुभएको छ र त्यसैको ब्यानरमा उहाँहरू आउनुभएको छ। जस्तो परिमार्जित नौलो जनवादको विचार राख्ने सीपी मैनाली नेकपा मालेमा हुनुहुन्छ, नयाँ जनवादी सशस्त्र सङ्घर्ष धाराको विचार राख्ने मोहनचन्द्रजी अब एमालेबाटै बाहिरिनु भयो। अब एमालेमा जब जब बाहेक अरूको बहस छैन भनेर त फेरि एमालेमा उहाँहरूले नै ल्याउनु भयो हिजो होइन। उहाँहरूले त त्यति बेला किन ल्याउनु भयो, यसलाई यस्तो ब्रान्डिङ किन गर्नुभयो? अब यो हाम्रो कब्जामा आइहाल्यो, अब मदन भण्डारीलाई सिद्ध्याइहाल्यौँ, किनभने पार्टी त 50 सालपछि मदन भण्डारीलाई हत्या गर्नेहरूले नै कब्जा गरेको, यो एकदम प्रष्ट हो। र यो अहिलेको लडाइँ पनि मदन भण्डारीलाई हत्या गरेर जुन शक्ति केन्द्रले हत्या गर्यो त्यो शक्ति केन्द्रले कब्जा गरेको पार्टीलाई त्यसबाट निकाल्ने या ननिकाल्ने भन्ने लडाइँ होइन। त्यसले विद्या भण्डारीका विरोधीहरू भनेको त्यो मदन भण्डारीको हत्या गर्ने शक्ति केन्द्रका अनुचरहरू हुन् होइन। यो एकदम प्रष्ट छ। यसमा चाहिँ के भन्दा कुनै विमति तपाईँको चाहिँ राख्नुपर्ने कारण छैन। त्यसकारण यो लडाइँ यो सामान्य लडाइँ होइन होइन। त्यसैले भारतीय पत्रकार खुशवन्त सिंहले भने जस्तो पत्रकारिता, राजनीति र वकालत, मैले यो तिनटै पेसा गरेँ। सायद उहाँले भारतको सन्दर्भमा हेरेर भन्नुभयो होला यो वेश्यावृत्तिभन्दा पनि खराब छ भने जस्तो यहाँ ओली प्रवृत्तिले त्यो देखाएको छ होइन। अब जस्तो कमल थापालाई टिकट दिन्छन् सूर्य चिन्ह होइन, आफू एकदम ठुला गणतन्त्रवादी भन्छन्, अनि राजेन्द्र लिङ्गदेनलाई सँग गठबन्धन गरेर चाहिँ के भन्दा चुनाव लड्छन्। त्यो के भन्दा अमेरिकन कोणबाट है, यो हेर्नु होला, उनको जस्तो त्यो राप्रपासँगको गठबन्धन पनि के थियो भन्दा अमेरिकनहरूले गराइदिएको गठबन्धन थियो, त्यो त अहिले आएर खुल्यो, जस्तो आइडियुसँगको सम्बन्ध खुल्यो नि त। त्यसो भएको हुनाले हिजो एमालेको विधान अधिवेशनमा एमालेनै नरहेका दुर्गा प्रसाईलाई केन्द्रीय सदस्यको हैसियतमा प्रथम विधान अधिवेशनमा उपस्थिति गराएका ओली र ओली गिरोहले जो आज विद्या भण्डारीलाई रोक्न खोज्दैछ, जस्तो त्यो दुर्गा प्रसाईलाई अहिले जो हिरासतमा राखिएको छ तिनकुने घटनालाई लिएर राप्रपाका सबैलाई किन जोडिएको छ भन्दा त्यो आइडियोसँगको सम्बन्ध हो होइन, त्यो पश्चिमासँगको सम्बन्ध हो, त्यो शक्ति केन्द्रले गराइदिएको गठबन्धन हो होइन। त्यसकारण यहाँ त्यो राजतन्त्र गणतन्त्रको कुरा होइन होइन। अहिले बडो गणतन्त्रको रक्षार्थ बनेर निस्कनु भएको छ ओली। विद्या भण्डारीको राजनीतिक पुनरागमनले कतै व्यवस्था सङ्कटमा व्यवस्थाको प्रश्न छ भनेर शङ्कर पोखरेल बोल्छन् होइन, जो कि उनीहरू नै हुन् हिजो। किनभने अध्यक्ष ओली, महासचिव शङ्कर पोखरेल, उपाध्यक्षहरूको त के भूमिका हुन्छ? एउटा सम्मानको लागि उपाध्यक्षहरू राखेको भूमिका, राजनीतिक भूमिका चाहिँ उपाध्यक्षहरूको हुँदैन। हिजो तपाईँको चाहिँ त्यो राप्रपासँग चुनावी सहकार्य गर्ने र चुनाव चिन्ह चाहिँ के भन्दा राप्रपा नेपालका अध्यक्षलाई दिने त त्योको अध्यक्ष र महासचिवले नै गरेका थिए नि होइन। यो प्रश्न छ, त्यो के भन्दा त्यो पश्चिमाहरूले गराइदिएको थियो, हार्डकोर अमेरिकनहरूले गराइदिएको थियो है। त्यसले यो जोड र कोणबाट, यो भूराजनीतिसँग जोडिएको यो जोड र कोणबाट हेर्नुपर्छ। यहाँ गणतन्त्र राजतन्त्रको कुरा होइन। त्यसले यो लडाइँ मदन भण्डारीका हत्याराहरूबाट पार्टीलाई अलग गराएर मदन भण्डारीको राष्ट्रवादी धारामा समाहित गर्ने या मदन भण्डारीका हत्याराहरूले जसले जुन शक्ति केन्द्रले मदन भण्डारीको हत्या गर्यो त्यो शक्ति केन्द्रमा कैद गर्ने बीचको लडाइँ हो। यो आम एमाले कार्यकर्ताहरूले यो जोड र कोणबाट बुझ्न जरुरी छ। जस्तो म एमाले होइन, म भोलि पनि बन्दैन होलान्, मेरा भाइ भतिजा नात पात आदि इत्यादि तपाईँको जुन के भन्दा एमालेमा हुन सक्छन्, कोही काङ्ग्रेसमा हुन सक्छन्, कोही राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुन सक्छन्, होइन। जस्तो म कुनै पनि पार्टीको व्यक्ति पार्टीमा छैन, होइन। र मलाई खुशवन्त सिंहले भने जस्तो, होइन, यो पत्रकारिता र अहिलेको नेपालको सन्दर्भको र किनभने विचारविहीन राजनीति पार्टी भनेको के हुन्छ र वकालत, यो तिनवटा, त्यो म खुशवन्त सिंहको कुरासँग सहमत छु। वेश्यावृत्तिभन्दा पनि खतरनाक छ। त्यसैले त्यस्तो विचारविहीन झुन्डमा भन्दा हामी अलग छौँ। तर हामीले हेर्ने के भन्दा राष्ट्रिय हितको कोणबाट हो, नेपाल एकीकरणको लिगेसीको कोणबाट होइन, यो जोड र कोणबाट हो। त्यसले यो एमाले भित्रको लडाइँ नेपाल एकीकरण लिगेसी पक्षधर र विरोधी बीचको लडाइँ पनि हो। जस्तो ओली नेपाल एकीकरण विरोधी हुन्, होइन, उनले नेपाल एकीकरण राष्ट्र निर्माता पृथ्वीनारायण शाहमाथि प्रहार गरे, पृथ्वी पथमाथि प्रहार गरे। अब विद्या भण्डारीको लिगेसी कालु पाँडेको लिगेसी हो, जबकि पृथ्वीनारायण शाहलाई काजी बनाउने इच्छा त विराज बखेतीलाई थियो, तर गोर्खालीहरूको चाहना कालु पाँडेलाई थियो। त्यसकारण उहाँले जनताको चाहना अनुरूप कालु पाँडेलाई बनाउनु भयो र नेपाल एकीकरणका क्रममा कीर्तिपुर युद्धमा उहाँले शहादत प्राप्त गर्नुभयो र कालु पाँडेको समाधिमा कालु पाँडेको शालिग बनाएर त्यसको समुद्घाटन पनि सम्भवतः राष्ट्रपति विद्या भण्डारीकै कार्यकालमा भयो। त्यसले विद्या भण्डारीको इतिहास त्यहाँ पनि जोडिन्छ। जस्तो कालु पाँडेको शालिग या त्यो समाधिमा त्यो त के भन्दा राणाकालमा त बनेन, पञ्चायतकालमा पनि बनेन, होइन। पञ्चायतकालको 30 वर्षमा पनि कालु पाँडेको त ऊ त बनाइएन नि। त्यो विद्या भण्डारीकै राष्ट्रपतिको कार्यकालमा किन बनाइयो भन्दा विद्या भण्डारीले आफ्नो लिगेसी खोज्नुभयो त्यहाँ, यो बुझिराख्नु होला। त्यसकारण उहाँको यो लडाइँ एकीकरण पक्षधर र विरोधी पनि हो, होइन, देशभक्त र देशद्रोही बिचको पनि हो एमाले भित्रको लडाइँ। त्यसकारण देशभक्त तब्काले यति बेला हो त्यहाँ शुद्धता खोजेर अहिले चाहिँ के भन्दा पाइँदैन। अब विद्या भण्डारीजीसँग पनि त्यस खालका पात्रहरू जोडिएका होलान्, होइन। मैले अघि नै भने अब इन्सेक्ट चलाउनेहरू मैले अस्ति त्यो मदन भण्डारी उसको हेरेँ, त्यो दुवैजना छन्। अनि जस्तो यस खालका पात्रहरू त त्यहाँ काहीँ न काहीँ चाहिँ जोडिएका हुन्छन्। त्यसले शुद्धता खोजेर त अब अहिले पाउन चाहिँ के भन्दा चाहिँ गाह्रो छ। यो समग्रमा लडाइँ, होइन, यो लडाइँ एकीकरण विरोधी र पक्षधर बिचको हो, होइन, देशभक्त र देशद्रोही बिचको हो, होइन, बहुदलीय जनवाद पक्षधर र विरोधी बिचको लडाइँ हो। र मदन भण्डारीका को हत्या गर्ने शक्ति केन्द्रबाट पार्टीलाई मदन भण्डारीको राजनीतिक लाइनमा ल्याउने या नल्याउने भन्ने लडाइँ हो। निर्णय आम नेकपा एमाले भित्रका कार्यकर्ताको लडाइँ हो। तपाईँहरू मदन भण्डारीको रगतको रक्षामा उभिने या त्यसका विरोधीहरूको पक्षमा उभिने, यो निर्णय तपाईँहरूको। धन्यवाद।